दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब पनि यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता हाम्रो सागर र कान्छीको भेट भएको छ, जसमा चाहिँ जसरी हाम्रो ती मामा श्रीले हाम्रो सागर र कान्छीलाई यतिका दिनसम्म बन्धक बनाएर राखेका थिए हाम्रो सागरलाई, त्यसै गरी अब भने हाम्रो कान्छीले पनि पालोको पैँचो फेरेकी छिन् र ती जसरी आफूलाई चाहि लाग्ने ती प्रिया र ती मामालाई भने जसरी उनीहरूलाई त्यतिका समयसम्म बन्धक बनाएर राखेका थिए, त्यसै गरी उनीहरूले पनि ती मामा र प्रियालाई बन्धक बनाएर राखेका छन्। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो सलिनालाई त हाम्रो कान्छीले त त्यसै छोडिदिएकी छिन्। कतै ती सलिना आफ्नो मामालाई खोज्दै आइन् भने, मामालाई र आफ्नो ती प्रियालाई यस्तो अवस्थामा देखिन् भने उनले अब भने छिटोभन्दा छिटो आफ्नो मामा र ती प्रियालाई खोल्ने छिन्। जसमा चाहिँ अब भने के साथीहरू हाम्रो सागर कान्छी अनि हाम्रो ठुल्दाई र के देवर बाबु अब भने त्यो जङ्गलबाट निस्किन सक्लान् त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? यदि हाम्रो सलिना बेलैमा त्यहाँ आइपुगिन् भने त अब भने हाम्रो सागर र कान्छीको जीवन त झन् खतरा हुन्छ साथीहरू। त्यसैले छिटोभन्दा छिटो हाम्रो सागर र कान्छी त्यस जङ्गलबाट निस्कुन् भन्ने मेरो चाहना छ र तपाईँहरूको चाहना के छ साथीहरू? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै अब भने हाम्रो सागर र कान्छी छिटोभन्दा छिटो त्यस जङ्गलबाट निस्किनुपर्छ, जसमा चाहिँ हाम्रो सागरको ज्यान त त्यसै गरी पनि खतरामा छ भने यता हाम्रो कान्छीको ज्यान पनि त्यसै खतरामा परेको छ र यता सबै चारैजनाको ज्यान खतरामा परेको छ, जसमा चाहिँ उनीहरू चारैजनाले गोद्नुसम्म गोदेर जसरी आफूहरूलाई बाँधेर राखेका थिए त्यही डोरीले उनीहरूलाई पनि बाँधिएका छन्। र अब भने झन् मामाको रिस त कडाभन्दा कडा ओर्लेर आउनेछ, जसमा चाहिँ हाम्रो कान्छीले भनेको थिइन् कि म बोलेको पक्का छु र मेरो श्रीमानले मैले जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ, कृपया तपाईँहरूले चाहिँ हामीलाई छोडिदिनुहोस्, मेरो श्रीमानको केही पनि गल्ती छैन भनेर भन्दाखेरि अब भने यता ती मामाले पनि हाम्रो कान्छीको विश्वास गरेर ती प्रियाले होइन यिनीहरूको कुरालाई विश्वास नगर्नु भन्दा पनि हाम्रो मामाले हुन्छ विश्वास गरेर यो वचनको पक्का छे गरे भनेर भन्नुसम्म भनेर उनले त छोडिदिएका थिए। र साथीहरू अब भने यता हाम्रो कान्छीले त झुटो बोलेकी थिइन् आफ्नो श्रीमानलाई त्यो कैदीबाट छुटाउनको लागि र त्यो ठाउँबाट आफूहरू सकुशल फर्कनको लागि। अब भने साथीहरू के साँच्चै नै हाम्रो कान्छीहरू आफ्नो गन्तव्यमा पुग्लान् त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? र छिटोभन्दा छिटो हाम्रो सागरको स्वास्थ्यमा पनि केही समस्या नहोस् र सागरको स्वास्थ्य लाभको कामना गर्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।